समस्याहरूलाई उहाँहरूले पनि बुझ्नु जरुरी छ र हामीले पनि छ, नभएपछि यसको समस्या धेरै ठुलो भयो।
राजनीतिक अवस्था भर्दगोल छ। अवस्थामा यहाँ तपाईँको 20 जनाहरू मान्छेहरूले, 20 जना बैंकरहरूले नेपालमा फाइदा जानुपर्ने अवस्था। देशमा के हो भने सबै कुराहरू अमन चैनको साथमा अघि बढ्छ। आज यस्तो विकराल परिस्थितिमा भर्खरै तपाईँको मान्छेहरूले आत्मदाह गरेको, सायद काठमाडौँमा प्रधानमन्त्री तपाईँको बालुवाटारको अगाडि।
महसुस गरेका छौँ। अब विषयमै जाउँ। विषय समस्या कहाँबाट सिर्जना, हेलो, समस्या कहाँबाट सिर्जना भयो त? यो समस्या सिर्जना गर्नुमा मुख्य दोषी को हुन् त? यही कुरामै हामीले चाहिँ बार बार फोकस गरेका छौँ। प्रत्येक समयमा हामीले बोल्दै गरेका पनि छौँ। यो समस्या बनाउने पनि तिनै हुन्, समस्याबाट फाइदा खाने पनि तिनै हुन्। हिजोको दिनमा 7%मा हामी व्यवसायीहरू, उद्योग व्यवसायीले पैसा पाउँदा पनि सरकारको सम्पूर्ण जुन चलायमान गर्ने पुँजी छ त्यो 18 देखि 20 खरब रुपियाँ हो। आज पनि त्यही नै पैसा छ, तर ब्याजदर कसरी बढ्यो? किन बढ्यो त ब्याजदर? कसरी बढाइयो ब्याजदर? यो ठुलो चलखेल छ। सीमित व्यक्तिको हातमा अर्थतन्त्र गइसकेको छ। यी सीमित व्यक्तिले अर्थतन्त्रलाई एकदम आफ्नो गुमराहमा राखिसकेका छन्। त्यसले गर्दा हामी तल्लो लेभलका, हामी एउटा सामान्य व्यवसाय गर्ने मान्छेहरू, एउटा सामान्य पुँजीबाट व्यवसाय गर्ने हामी यो क्षेत्रका व्यवसायहरू सम्पूर्ण धराप परिरहेका छौँ। यो बार बार हामीले आवाज उठाउँदैछौँ, हामी छलफल गरिरहेका छौँ। हाम्रै महासङ्घमा कतिपय साथीहरू हुनुहुन्छ, उहाँहरू त्यो आवाजले रोक्न खोजिराख्नु भएको छ। हामी त्यसको पनि बार बार विरोध गरिरहेका छौँ। यहाँ सीमित व्यक्तिहरूले उनीहरूको आफ्नै ब्याङ्क छ, उनीहरूको आफ्नै व्यवसाय छ, उनीहरूले त पैसालाई डाइभर्ट गरिरहेछन्। यता फाइदा भएपछि व्यवसायमा लाउँछन्, यता फाइदा भएपछि ब्याङ्कमा लाउँछन्। त्यसको सम्पूर्ण अप्ठ्यारो परिस्थिति आज हामीले बेहोरिरहेका छौँ। यो अर्थतन्त्रले बेहोरिरहेको छ, समग्र आम उपभोक्ताले बेहोरिरहेका छन्। हिजोको रुपियाँ जुन 30-40 रुपियाँ किलो चामल आज झन्डै झन्डै 50-60 रुपियाँ किलो भइसकेको छ। यसको मार त आज उपभोक्ताले पनि पाएको छन् नि। यो कुरालाई मनन गर्न जरुरी छ। यो कुरालाई कसरी यसलाई समाधान गर्ने कुरा भन्ने कुरामा बार बार आवाज उठेको छ। निश्चय नै त्यो आवाज उठेको उहाँहरूलाई पनि थाहा छ। जुन अहिले त्यसलाई समस्या समाधान गर्न सक्ने जुन एउटा अधिकार छ राष्ट्र ब्याङ्कको गभर्नरज्यूलाई छ, यो उहाँले भनिराख्नु भएको छ। यदि हामीले चाहिँ अहिले चाहिँ तपाईँको ब्याजदरलाई बढाएनौँ भने मुद्रास्फीति चाहिँ बढ्न जान्छ, त्यसले गर्दा समग्र अर्थतन्त्र चाहिँ हाम्रो मुद्रा खस्किन जान्छ भन्नुभएको छ। निश्चय पनि हामी त्यो कुरालाई मान्न तयार छौँ। तर समस्या कहाँनिर हो त? हाम्रो अर्थव्यवस्था कस्तो हो त? हामी अर्थव्यवस्था भनेको आयातमुखी अर्थव्यवस्था हो। हामीसँग उत्पादन गरेर निर्यात गर्ने अर्थव्यवस्था होइन। उहाँहरू नीति कहाँको ल्याइराख्नु भएको छ? अमेरिकाको। उहाँहरू नीति ल्याइराख्नु भएको छ अस्ट्रेलियाको, उहाँहरू नीति ल्याइराख्नु भएको छ चाइनाको। जुन नीति कस्तो खालको छ भने उहाँहरू उत्पादन गरेर विदेशमा एक्सपोर्ट गर्नुहुन्छ, निर्यात गर्नुहुन्छ। तब निर्यात गर्दाखेरि वस्तुको मूल्य के अरे ब्याजदर बढाउँदाखेरि पनि उहाँहरूलाई घाटा हुँदैन। तर हामी टोटल्ली आयातमुखी अर्थव्यवस्थामा छौँ। हाम्रा उत्पादन गर्ने कुनै पनि स्रोतहरू छैनन्। सामान्य खालका उत्पादन भएका केही स्रोतहरू छन्। ती स्रोतहरू पनि जुन तरिकाले अहिले यो ब्याङ्कको यो चर्को ब्याजदर र यो जुन अहिले राष्ट्र ब्याङ्कको अव्यवहारिक निर्देशिकाले गर्दा ती औद्योगिक व्यवसायहरू पनि तहसनहस भएका तपाईँहरूले समाचार सुनिराख्नु भएको छ। विभिन्न ठाउँमा कतिपय औद्योगिक व्यवसायहरू चाहिँ आत्महत्या गर्नुपर्ने र कति औद्योगिक व्यवसायहरू त आज औद्योगिक व्यवसाय गर्नुभन्दा विदेश जानुपर्छ भनेर रातो पासपोर्ट सरी यो पासपोर्ट बनाएर विदेश जानुपर्ने, विदेश पलायन हुनुपर्ने खालको समस्या आइरहेको छ। यसको दोषी को हो त? यो सरकार पनि यसको दोषी छ। सरकारले पनि तुरन्त यो निर्देशन दिनुपर्छ राष्ट्र ब्याङ्कको गभर्नरलाई, यो अर्थव्यवस्था जुन यो अर्थव्यवस्थामा आएको समस्या छ यसलाई सल्झाउनुको लागि निर्देशन दिनुपर्छ। र अर्को कुरा रह्यो, यो 5-7 दिनमा मात्रै हामीले देखेका छौँ, यो 8-10 दिनमा मात्रै ब्याङ्कबाट 4 खरब रुपियाँ बराबरको जुन पैसा छ बाहिर गएको छ। जुन आज हामीले भनेका छौँ, जुन यो ब्याङ्कमा चलायमान रूपमा चलेको 20 खरब रुपियाँ अहिले 16 खरबमा छ, त्यो 4 खरब रुपियाँ कहाँ घुमेको छ? त्यो 4 खरब कुन दुलामा लुकेको छ? त्यसको लागि पनि राष्ट्रले बुझ्न जरुरी छ। यदि त्यो रुपियाँ खुजी गर्ने हो भने त्यो ब्याङ्कमा आउँछ, ब्याङ्कमा चाहिँ लगानी योग्य रकम बढ्न जान्छ, जसले गर्दा जब लगानी योग्य रकम बढ्छ तब स्वतः अटोमेटिक ब्याजदर अटोमेटिक घट्छ। ब्याङ्कहरू पनि केही कुरामा दोषी त छन्, पक्कै पनि निश्चय नै छन्, तर यहाँ ब्याङ्क भन्दा पनि ठुलो खेलाडी भनेको राष्ट्र ब्याङ्क नै छ, जसले ठुलो गेम बनाइरहेको छ कि सीमित व्यवसायलाई फाइदा गराउने खालको उसले प्रकृति गरिरहेको छ। ती सीमित व्यवसायीले समग्र अर्थव्यवस्था आफ्नो हातमा लिइसकेका छन्। त्यो हातमा लिएर समग्र 70% हामी उद्योगिक व्यवसाय त्यसको मर्कामा छौँ। कि सीमित व्यवसायीले झन्डै झन्डै टोटल लगानी भएको 42 खर्बको 70% लगानी आज तिनकै हातमा छ। हामी त 30 खर्ब 30%को लगानीका मात्रै हामी भागीदार छौँ, जो आज हामी आन्दोलन गर्नुपर्ने स्थितिमा आयो। हामी किन आन्दोलन गर्ने स्थितिमा आयो भन्दाखेरि उनीहरूको हातमा आफ्नै व्यवसाय छ, उनीहरूको हातमा आफ्नै ब्याङ्क छ, उनीहरूले घुमाएर तरिकाले आफ्नो तरिकाले मिलाएको छन्, जो राष्ट्र ब्याङ्कमा उनीहरूले गलत खालको रिपोर्टिङ गरेर पनि उनीहरूले चाहिँ बचेका छन्। तर हामीलाई व्यवसाय ब्याङ्कहरूले एकदम चेप्दै लिएर गएको छन्। यो स्थितिमा हामी बार बार भनिरहेका छौँ, यो चाहिँ बढ्दो खालको एउटा चाहिँ अप्ठ्यारो परेको छ। यो अर्थव्यवस्था तहस नहस हुँदैछ। यति मात्र होइन, यदि अर्थव्यवस्था यो खालको तहस नहस हुने भने ब्याङ्क पनि करप्टेड हुन्छन्। भोलि बिहान ब्याङ्क करप्टेड हुनु भनेको विदेशीहरूले कुनै पनि क्षेत्रले ठुलो लगानी देशमा गर्न रुचाउँदैन, किनभने जब लगानी गरेपछि देशबाट प्रोफिटै पाउँदैन, उसले प्रोफिटै हुँदैन भनेपछि उसले लगानी किन गर्छ? त्यस्तो स्थिति भयो भनेपछि हाम्रो अर्थव्यवस्था, हाम्रो देशको स्थिति कहाँ जान सक्छ, देशको स्थिति कसरी खस्किएर चाहिँ हामी आज मात्रै देख्न सक्छौँ। पाकिस्तानमा 13 दिनको लागि मात्रै तपाईँको वैदेशिक डलर छ, 13 दिनको लागि मात्रै चाहिँ स्थिति कहाँ पुगेको छ। त्यहाँ पनि यस्तै यस्तै सम्हाल्न नसकेपछि अर्थव्यवस्था बिग्रियो, अर्थव्यवस्था बिग्रेर आज त्यहाँ पुगेको। यसमा हामी व्यवसाय पनि स्वयं हुन जरुरी छ, राष्ट्र ब्याङ्क पनि स्वयं हुन जरुरी छ र नेपाल सरकार पनि स्वयं तरिकाले यसलाई चाहिँ एउटा पोलिसी बनाएर आजको आजै भोलिको भोलि नै हामीले चाहिँ उपलब्धि पाउने होइन, आजको आजै भोलिको भोलि उपलब्धि नपाएर एउटा एउटा क्रमबद्ध रूपमा बिस्तारै सुधार गर्दै जाउँ। जुन हामीले पनि भनेका छौँ, जुन अहिले आएको पोलिसी केही कुराहरू राइट छन्, अहिले आएका राष्ट्र ब्याङ्कका पोलिसीहरू हामी केही कुराहरू राइट छन्, तर समग्र अर्थव्यवस्था अहिले आएको पोलिसीलाई यदि इम्प्लिमेन्टेसन गर्ने हो भने समग्र अर्थव्यवस्था बिग्रिन जान्छ। समग्र अर्थव्यवस्था बिग्रिएर सम्पूर्ण चिज धराशयी हुन्छ। त्यसलाई इम्प्लिमेन्टेसन गर्ने त हामी चाहन्छौँ, तर चरणबद्ध रूपमा इम्प्लिमेन्टेसन गरौँ। आजको आजै भोलिको भोलि 6 महिनाभित्र यसको उपलब्धि खोज्ने हो भने यो बिग्रिन्छ। यसलाई एउटा पञ्चवर्षीय योजना बनाएर जाने भने निश्चय नै यहाँबाट फाइदा पनि हुनसक्छ भन्ने कुरा पनि मैले राखेँ। आन्दोलन गरिरहेका छौँ। यो सुदूरपश्चिम उद्योग वाणिज्य महासङ्घ सुदूरपश्चिम प्रदेशको आयोजनामा यो अहिले सुदूरपश्चिमभरि नै यो आन्दोलन चलेको छ र हामी अब यो आन्दोलन जुन तरिकाले अहिले हामीले बार बार भनिरहेका छौँ, उहाँहरूलाई यतापता संयम तरिकाले कुराहरू हाम्रा समस्याहरूलाई सुनिदिनुहोस्, बुझिदिनुहोस् भन्दा पनि यदि उहाँहरूले अब बुझ्ने स्थिति आउँछ, राष्ट्र ब्याङ्कले कुरालाई बुझ्दैन भनेपछि अब हामीले उग्र रूपमा गएर हाम्रा उद्योग व्यवसायहरू हामीले बन्द गरेर तालाचापी लिएर त्यहाँ पनि बुझाउन पर्ने दिन नआओस्, यसको लागि पनि यहाँहरू चाहिँ एकदम जरुरी हुनुपर्छ। र भोलि बिहान हामी चाहिँ हाम्रो उद्योग धन्दा बन्द गरेर हामी चाहिँ पलायन हुनुपर्ने स्थिति पनि नआओस्। हाम्रा उद्योग धन्दा बन्द गरेर आज जुन खालको एउटा रोजगार सिर्जना गरेको छ, सामान्य खालको उद्योगिक व्यवसायहरूले, लघु उद्यमहरूले सामान्य खालको रोजगार सिर्जना गर्छ, ती रोजगारी गुम्ने स्थिति नआओस्। यसको लागि राष्ट्र ब्याङ्क बुझ्न जरुरी छ। नेपाल सरकारले पनि यो कुरालाई बुझ्नु जरुरी छ। नबुझेको होइन, उहाँहरूले बुझ्नु भएको छ, एकदम गहिराइमा पनि छिर्नु भएको छ, तर उहाँहरू सीमित व्यक्तिको एउटा चाहिँ सीमित व्यवसायीहरूको जालझेलमा हुनुहुन्छ, त्यो जालझेलबाट निस्किन जरुरी छ भन्दै।
गलत निर्देशनका कारण ब्याङ्क तथा वित्तीय संस्थाले आज व्यापारी उद्योगीहरूलाई चर्को ब्याजदर असुलिरहेको यस परिप्रेक्ष्यमा लम्की चुवा उद्योग वाणिज्य सङ्घले यो विरोध र्याली गरेको छ। यो विरोध र्याली लम्की चुवा उद्योग वाणिज्य सङ्घले मात्रै गरेको छैन, नेपाल अधिराज्यभरिका उद्योग वाणिज्य सङ्घ मार्फत उद्योगी व्यापारीहरूले यो विरोध र्याली गरिरहेका छन्। त्यसैलाई हामीले पनि विरोधको कार्यक्रमहरू आयोजना गरेका छौँ। यहाँहरूलाई हामीले लिखित रूपमा कालो ब्यानरका साथ भर्खरै आज 16 गते हामीले लम्की बजारको सम्पूर्ण बसपार्कदेखि मोतीपुरसम्म व्यापारी उद्योगपतिहरूको र्यालीसहित विरोध र्यालीलाई सम्पन्न गरेर यो कोण सभामा जाँदैछौँ। भोलि बिहान हामी चिसापानी बजार अनि बलिया बजार अनि चुवा, त्यसपछि प्रतापपुर गरी भोलिको कार्यक्रम विरोध सभाको कार्यक्रम रहनेछ। र पर्सि 18 गते हामीले नो डिपोजिट कुनै पनि ब्याङ्कमा कुनै पनि उद्योगी व्यापारीहरूले यो क्यास डिपोजिट गर्ने छैन र हामी कुनै पनि व्यापारीले क्यास डिपोजिट गर्ने छैनौँ भन्ने प्रतिबद्धताका साथ आन्दोलनका यी चरणहरू हामीले बनाएका छौँ। निश्चय पनि यो हामी व्यापारीहरूको रहर होइन, यो बाध्यता हो। आफूले व्यापार व्यवसाय, आफूले चलाएका व्यापार व्यवसाय बन्द गरेर तपाईँहरू बीच आन्दोलनमा उत्रिनुपर्ने यो व्यापारीहरू उद्योगपतिहरूको ठुलो बाध्यता हो। आज हामीले 6%, 6.5%, 7%, 7.5%मा सम्झौता गरेका ऋणहरू, सम्झौता गरेका ब्याङ्क र व्यापारी बीच भएको सम्झौतामा एकैचोटि व्यापारीहरूलाई कुनै पनि जानकारी नदिई, व्यापारीहरूसँग कुनै छलफलै नगरी ब्याङ्कले एकैचोटि मनोमानी ढङ्गले 16%, 18%, 17% ब्याज असुलिरहेको छ, जुन ब्याज दर सहकारी संस्थाको भन्दा पनि महँगो छ। त्यस कारणले कमर्सियल ब्याङ्क अनि विकास ब्याङ्क, राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क जस्ता ठुला ब्याङ्कर्सहरूले यस्तो मनोमानी रूपमा ब्याज दर असुल्नु व्यापारी र उद्योगपतिमाथि ठुलो प्रहार गरेको हो। यसको लागि व्यापारीहरू बाध्य भएर सडकमा निस्किनु परेको हो। यहाँहरू सबै व्यापारी बुद्धिजीवीहरूले, सबै उद्योगपतिहरूले हामीलाई साथ दिनुभएको छ।
पक्कै पनि यसको रिजल्ट आउनेछ। हामीमा भएको अन्यायको विरुद्धमा जो पनि बोल्नुपर्छ। त्यसैले लम्कीचुवा उद्योग वाणिज्य सङ्घले यो अन्यायको विरुद्धमा यो सडकमा उत्रिनु परेको छ, यो विभिन्न चरणका आन्दोलनहरू हाँक्नु परेको छ। यसको लागि तपाईँहरू पत्रकार मित्रहरू, सम्पूर्ण उद्योगी व्यापारीहरू, सम्पूर्ण नागरिक समाज, सम्पूर्ण कर्मचारीहरू, सबै खाले महानुभावहरूले सहयोग पुर्याउनु भएको छ। सबैको भावना एउटै हो, सबैको ऋण छ, कर्मचारीको ऋण पनि छ, व्यापारीहरूको ऋण त धेरै बढी नै छ, उद्योगपतिको अझ बढी छ। त्यस्तै सबै नागरिकहरूले ब्याज लिनुभएको छ, ब्याज दर सबैको चर्को छ। बेस्ट रेटभन्दा 5-5% बढाएर ब्याङ्कहरूले लिइरहेका छन्। जस्तो बेस्ट रेट 10% छ भने 2%सम्म लिएको भए हामी पनि मान्ने थियौँ 12मा, होइन? अब यहाँ त बेस्ट रेट 10% छ, 5% हान्दाखेरि कति हुने भयो? 15%, अनि सेवा शुल्क 1%, 16%, अन्य यो त सयकडा 2 भन्दा पनि महँगो पर्न जान्छ। किनभने हामीले बिमा, गोदामको बिमा गर्नु पर्यो, अनि हरेक वर्ष रिन्युअल गर्दा मालपोतमा तिर्नु पर्यो, अडिट गराउनु पर्यो, अनि विभिन्न चरणहरू पुरा गरेर मात्रै रिन्युअल हुने हुन्छ। त्यसमा पनि व्यापारीहरूको दसौँ लाख रुपियाँ खर्च हुन्छ। त्यस कारणले यसरी ब्याङ्कले हामीलाई मनोमानी ब्याज दर लगाएको हुँदा बाध्यात्मक परिस्थितिमा यो विरोध र्याली गरेका छौँ। यसमा सबैले साथ दिनुभएको छ र सबै पत्रकार मित्रलाई हार्दिक धन्यवाद दिँदै भोलिका कार्यक्रमहरूमा पनि यहाँहरूको उल्लेखनीय सहयोगको अपेक्षा गर्दै म बिदा हुन्छु र यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै यहाँहरू सबैलाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
जुन कर्जा निर्देशिका छ, त्यो निर्देशिकाले हामी उद्योगिक व्यवसायीहरूलाई पारेको असरले सबै उद्योगिक व्यवसायहरूलाई थाहा नै छ। आज कतिपय उद्योगिक व्यवसायहरू यो जुन निर्देशिकाले पारेको असरबाट आत्महत्या गर्न बाध्य भइसकेका छन्। त्यसकारण उद्योगिक व्यवसायीहरूको भलाइका लागि व्यापारी के अरे यो ब्याङ्करहरूबाट अहिले समयमै सोच्नुपर्ने अवस्था आएको छ। हामीले कर्जा लिँदाखेरि हामीले कर्जा बुझाउँदैनौँ, ब्याज तिर्दैनौँ चाहिँ भनेका छैनौँ। हामीले कर्जा लिँदाखेरि जुन हामीसँग एग्रिमेन्ट भएको छ, जुन प्रिमियममा हामीले ब्याज तिर्ने भनेका छौँ, त्यो ब्याज तिर्न हामी सहमत छौँ। तर कुरा के हो भने जुन उहाँले प्रिमियम राखेर हामीलाई सम्झौता गर्नुभयो, तर अहिले आएर 6% प्रिमियम जोडेर ब्याज लिने जुन काम गर्नुभएको छ, यो साह्रै अन्याय छ। यो अन्यायका लागि हामीहरू आज रोडमा आएर आफ्नो व्यापार व्यवसायलाई तालाचाबी लगाएर अहिले साङ्केतिक रूपमा विरोध प्रदर्शन गरिरहेका छौँ। तर यो चरणबद्ध आन्दोलन हुँदै जाँदै गर्दा यदि यस्तो अवस्था आउन सक्छ, यो आज त 2 घन्टा 3 घन्टा मात्रै हो, भोलि हामीले उद्योग व्यवसायका तालाचाबी लिएर ब्याङ्कमा बुझाउनु पर्ने अवस्था आउन सक्छ। त्यति बेला ब्याङ्कले के गर्नेछ भन्ने त्यति बेला ब्याङ्क आफै जवाबदेही हुनेछ। तसर्थ हामी व्यापार व्यवसायीहरूको लागि सबै एकजुट भएर यसलाई सफल पारेपछि मात्र यो उद्योगिक व्यवसायहरू हामीहरू निरन्तर चल्न सक्छौँ। नभए हाम्रो उद्योग व्यवसाय धरापमा परिसकेको छ। यसमा ब्याज खानेहरू एकताबद्ध भएर लागिसकेका छन्, ब्याज तिर्नेहरूलाई समस्या परेको छ। हिजो जबकि कम ब्याज हामीसँग लिँदाखेरि उनीहरूलाई केही समस्या परेको थिएन, उनीहरू आज 12% ब्याज लिँदा पनि उनलाई केही समस्या छैन भने हिजो उनीहरूले त हामीलाई कम ब्याज भयो भनेर कहिले रोडमा त आउनु परेन। समस्या भनेको तिर्नेलाई नै हो, हामी तिर्नेलाई समस्या छ। तसर्थ लिनेलाई केही छैन। उनीहरूले यहाँबाट 6% सेभिङ के अरे लिँदाखेरि पनि चलेकै थियो भने अहिले किन समस्या पर्यो हामीलाई? तसर्थ यहाँको पैसाहरू उठाएर हामीसँग उठाएर अरबौँ रुपियाँ उनीहरू ब्याङ्कहरूले मुनाफा कमाएर विदेशमा ब्याङ्क खोलिरहेका छन्। तसर्थ हाम्रो भनाइ के हो भने कर्जा निर्देशिकामा तपाईँको के छ भने चरणबद्ध रूपमा प्रत्येक वर्ष, जस्तो कि अहिले पहिलोचोटि 2 गुणा गर्नुहोस्, दोस्रो वर्षमा तेस्रो 3 गुणा गर्नुहोस्, चौथो वर्षमा 4 गुणा गर्नुहोस्, यसरी हामीलाई सिस्टममा लिनु पर्यो उहाँहरूले। होइन एकैपटक तपाईँले 4 गुणा गर्नुहोस् भन्दाखेरि हामी 2 गुणा गर्न त गाह्रो भइरहेको अवस्थामा 4 गुणा हामी कसरी गर्न सक्छौँ? तसर्थ यसलाई चरणबद्ध रूपमा उहाँहरूले हामीलाई पनि व्यावहारिक रूपमा लागू हुने गरी यसरी चाहिँ जाँदा हामी सबैको भलाइ हुन्छ।
लामो समयपछि लम्कीचुवा नगरपालिका उद्योग वाणिज्य सङ्घको आयोजनामा देशव्यापी राष्ट्र बैंकले गरेको महँगो ब्याजदर र देशमा तपाईँको ठुलो एउटा समस्या देशव्यापी ल्याएकोले आज उद्योग वाणिज्य सङ्घ लम्कीले आयोजना गरेको कार्यक्रमका अध्यक्षज्यू, यसै गरी सम्पूर्ण आफ्नो क्षेत्रबाट यो कार्यक्रमलाई सफल र सफल बना आदरणीय लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, व्यापारी उद्योगपतिज्यूहरू, पत्रकार बन्धुहरू, अब हामीले के हो भने लम्कीमा आज एउटा उद्योग वाणिज्य सङ्घको आयोजनामा सञ्चालन गरिएको आज देशव्यापी र राष्ट्र बैंकले गरेको चर्को ब्याज, यो चर्को ब्याजलाई तपाईँको राष्ट्र बैंकले आफ्नो एकलौटी ढङ्गले आफ्नो एकाधिकार तपाईँको तरिकाले आज देशमा नेपाली जनताका व्यवसायहरू अस्तव्यस्त बनाएको अवस्थामा, नेपालका उद्योगहरू कल कारखानाहरू बन्द भएको स्थितिमा र हाम्रो यही लम्कीको सेरोफेरोमा पनि हाम्रा थुप्रै व्यवसायहरू हामी आज अन्यलको अवस्थामा भएकोले के हो भने हामीले पनि तपाईँको 20 गतेसम्मको लागि आफ्नो ठाउँबाट तपाईँको एउटा आन्दोलनको कार्यक्रम र हाम्रा मागहरू सम्बोधन हुनुपर्छ भनेर के हो भने हामीले यो तपाईँको कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यसैको सन्दर्भमा आज तपाईँको लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी के हो भने हामीले रहरले यो आन्दोलन गर्न आएका होइनौँ। हामीले हाम्रा उद्योगका चापीहरू बन्द गरेर, हाम्रा आफ्ना काउन्टरका व्यवसायहरू बन्द गरेर, हामीले सम्पूर्ण कल कारखानाहरू बन्द गरेर हामीले के छ भने बाध्यवश परिस्थितिमा लम्की चुवामा तपाईँको लम्कीको चौरामा के हो भने हामीले कालो ब्यानर र विरोध र्याली सहित के हो भने आज हामीले यो तपाईँको चौरामा कोर्टसभा गर्नुपर्ने बाध्यता अवस्था तपाईँको राष्ट्र बैंकले लिएको छ। त्यसकारण के छ भने हामीले अब हाम्रा चरणबद्ध आन्दोलनहरू 20 गतेसम्म रहेको छ। हामीले भनेका छौँ ठिक छ, तपाईँको व्यवसायहरूले तपाईँको ऋण कर्जा लिन्छ, त्यो तपाईँको मिना हुनुपर्छ भन्ने हाम्रो मागहरू होइन। हाम्रो त्यो कुनै तपाईँको अन्जाइ मागहरू छैन। तर के हो भने हिजोको दिनमा तपाईँको एग्रिमेन्ट अनुसार तपाईँको हाम्रा सम्पूर्ण बैंकरहरूले गरेको तपाईँको के हो भने 6% 7%मा तपाईँको त्यसमा ब्याजदरको कारणले हामीलाई एग्रिमेन्ट गरेको छ। आज तपाईँको एकलौटी ढङ्गले एक अधिकार ढङ्गले तपाईँको व्यवसायलाई धराफुने गरेर, व्यवसायलाई सिद्धिने गरेर, यहाँ उद्योगहरू बन्द हुने गरेर, कल कारखानाहरू बन्द हुने गरेर, हाम्रा काउन्टर सेलका बिजनेसहरू बन्द गरेर तपाईँको यो राष्ट्र बैंकले आफ्नो टार्गेट पुरा गर्नको लागि तथा थुप्रै ब्रान्चमा हाम्रा पनि तपाईँको थुप्रै बैंकरहरूको यहाँ ब्रान्च छ। उहाँहरूको के हुन्छ भने वार्षिक टार्गेटका कुराहरू हुन्छन्। वार्षिक टार्गेटमा कसरी तपाईँको यसलाई हामीले 2 अरब 3 अरब 4 अरब एउटा ब्रान्चले तपाईँको एउटा वार्षिक टार्गेट मिट गरेको हुन्छ। हामीलाई के लाग्छ भने ठिक छ, त्यो फाइदा हुने कुराहरूमा हामीलाई आपत्तिजनक होइन। तर कुरा के हो भने हामीलाई व्यापारीहरूलाई तपाईँको एकाधिकार सिन्डिकेट गरेर तपाईँको बैंकरहरू मर्ज गरेर 10-15 जना तपाईँको व्यवसायको हातमा तपाईँको देश जाने गरेर हामीलाई तपाईँको व्यवसायलाई गरेको जुन एकलौटी ढङ्गले 17-18% जुन हामीले अहिले ब्याज तिर्नु परिरहेको अवस्था छ, हाम्रो विरोध त्यहाँनिर हो।
हालतमा पनि तपाईँले मरेर भए पनि तपाईँले तिर्नुपर्छ भन्ने जस्ता बाध्यात्मक परिस्थिति सिर्जना गरेको छ। यस्तो अवस्था फेरि नदोहोरियोस्, नहोस् भन्ने हेतुले आज हामीले यो विरोध स्वरूप हामीले विरोध र्यालीको आयोजना गरेका छौँ। यो देशैव्यापी चलिराखेको छ। व्यापारीहरूको हकहितका लागि व्यापारी सङ्गठनहरूले ठाउँ ठाउँमा आवाज उठाइराखेका छन्। म यहाँहरूलाई अवगत गराउन चाहन्छु, हामीले ब्याङ्क तथा वित्तीय संस्थाको ऋण नतिर्ने भनेको छैन, कुनै पनि व्यापारी र कुनै पनि उद्योगीहरूले नतिर्ने भनेका छैनन्। हाम्रा पूर्ववक्ता, हाम्रा थुप्रै अब हाम्रो बोल्ने हाम्रा साथीहरूले, व्यापारी मित्रहरूले भनिसक्नु भएको छ, हामी ब्याङ्क तथा वित्तीय संस्थाबाट ल्याएको ऋण हामी तिर्न तयार छौँ, हामी तिर्छौँ, तर त्यसको लागि पनि हामीलाई अलिकति समय टाइम दिनुपर्छ। र जुन हामीलाई हिजो हामीलाई एउटा सम्झौता गरेर 7% 8%मा हामीलाई दिएको जुन एउटा ब्याजको एउटा हामीलाई सम्झौता गरेर दिएको जो ब्याज छ, आज त्यसलाई बढाएर जो 15-16% पुगाइएको छ, त्यसलाई चाहिँ तपाईँको कमसेकम जुन हिजोकै स्थितिमा पुगाइदिनु पर्यो भन्ने मात्रै हाम्रो भनाइ र हाम्रो माग हो। अन्यथा हामीले ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज दर हामी ऋण हामीले तिर्दैन भन्ने कुराहरू गरिराखेका छैनौँ भन्ने कुराहरू हाम्रा साथीहरूले भनिसक्नु भएको छ र हाम्रो सम्पूर्ण व्यापारीहरूको भनाइ पनि त्यही नै हो। त्यसो भएको हुँदा अब हाम्रो आजको यो विरोध र्यालीको कोर्सभामा हामीले परिणत गरेका थियौँ र हाम्रो यो कोर्सभालाई आफ्ना भनाइहरू, हाम्रा विरोध सभाका विरोधका कार्यक्रमहरूलाई भोलि र पर्सि निकपर्सीतिर अथवा हामीले प्रत्येक दिन गरिरहने निरन्तरतालाई कसरी लैजाने भन्ने कुराहरूलाई प्रस्ट्याई आफ्ना भनाइसहित यो कोर्सभालाई समापन गरिदिनु हुन आदरणीय व्यक्तित्व खगेन्द्र सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
हामीले सरकार बनाएर जिताएर पठायौँ, कोही उहाँहरूले हाम्रो बारेमा एउटा आवाज उठाउनु भयो? कुनै राजनीतिक दलको पार्टीले ल यो व्यापारी व्यवसायको ब्याज महँगो भएको छ भने कसैले बोल्यो संसदमा? ल हेर्नु। अनि तपाईँ हामी किन यिनीहरूलाई जिताउने, के को निम्ति जिताउने, उहाँहरूले के गर्नुभएको छ ल भन्नुहोस्। अब यसका विरुद्धमा यो तपाईँ हामीले यो आन्दोलनको विरुद्ध तपाईँ हामीले सबै लाग्नै पर्छ, एकजुट भएर हिँड्नै पर्छ। यी माफियाहरूले गरेको यो चलखेलको विरुद्धमा तपाईँ हामी सब एकजुट भएर अघि हिँड्नै पर्ने देखेको छु मैले। यी माफियाहरूले गर्दा नै आज हामीले यत्रो महँगो ब्याज दर तिर्नु परिरहेको छ। 6% ब्याज दर, 7% ब्याज दर भनियो, अहिले 16%, 17%, 18% मनमानी रूपमा लगाइएको छ। यस भन्ने कुरा हेर्नुहोस्। त्यसै गरी तपाईँ हामी सबैजना एक हुनुपर्छ र यो आन्दोलनलाई साथ दिनुपर्छ, समर्थन दिनुपर्छ भन्दै म यस लम्की वितरक सङ्घको संस्थापक अध्यक्षको हैसियतले यो आन्दोलनलाई कहाँ के गर्नुपर्छ म सम्पूर्ण आफ्नो जे पनि आफ्नो गर्न तयार छु भन्दै म यहाँ दुई शब्द।